हाई हेलो अनि नमस्कार, welcome to my blog. आज चाहिँ मैले छोटो मिठो ब्लग लिएर आइसकेको छु। आज चाहिँ कम्पनीबाट भात खाना खानको लागि हामी चाहिँ क्यान्टिनतिर गइरहेछौँ। हामी चाहिँ के अरे कम्पनीबाट निक्लेर अगाडि बढिसकेको छौँ। यो पर देखिएको चाहिँ इकोमेडी होटल, मतलब हाम्रो होस्टेल होइन। यसरी चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। हामी चाहिँ लगभग लगभग होटलसम्म पुग्नलाई गाडीमा 5 मिनट जति लाग्थ्यो होला। हामी यसरी अगाडि बढिरहेको छौँ त्यो सबै साथीभाइसँग मिलेर। अब चाहिँ हामी होटल पुगिसकेका छौँ खानालाई। अब चाहिँ हामी यहाँ बसिरहेका छौँ। त्यहाँ पछाडि बसिसकेको बाहिर बस्ने सबै कुर्सीहरू बस्ने मान्छे बस्ने ठाउँ हो, खाने ठाउँ हो। तर हामी चाहिँ यता छेउमा बसेर चारजना बसिरहेका छौँ। अब हामीलाई चाहिँ त्यहाँनिर खानेकुराको अर्डर गर्दैछन् साथीहरूले होइन, के के खाने भन्ने कुरो भइरहेछ। हाम्रो साथीहरूले अब अर्डर पनि गरिसके होइन। अब नासी गोरेङ, सासी गोरेङ होइन, उडाङ गोरेङ, अनि त्यहाँदेखि निलो आइस, सिलो आइस, के के आइस होइन अर्डर गरेर अब हामी चाहिँ खानाको वेटिङमा छौँ है त। अनि हामी साथीभाइसँग यसो रमाइलो गफ गर्दै बसिरहेका छौँ। लगभग लगभग हाम्रो खाना पनि आइसकेको छ। अनि यो चाहिँ नासी गोरेङ है, नासी गोरेङ मतलब नासी गोरेङ अन्डासँग चाहिँ फ्राई गरेर, अन्डा र मासुसँग फ्राई गरेको। यो चाहिँ तपाईँको झिँगे माछासँग फ्राई गरेको भात है त। यसरी हामी चाहिँ अब खानालाई सुरु गरियो। मोटो दाइले खाना सुरु गरे, मोटे दाइले होइन, मोटो दाइले त खाना सुरु गरिसके। अब यो स्टेप चाहिँ लगभग लगभग होइन हाफ स्टेप भइसकेको छ। खानालाई चाहिँ एकदम मिठो स्वादिष्ट है। यसरी मजाले चार बजी बसेर चाहिँ खाँदैछौँ है त। हामीले खाना पनि खाइसक्यौँ। खाना खाइसकेपछि अब हामी चाहिँ कम्पनीतिर फर्किनलाई तयारी गर्दैछौँ। खाना खाएर एकछिन आराम गऱ्यौँ अनि बिलसिल तिरेर हामी चाहिँ कम्पनीतिर फर्कनलाई तयार हुँदैछौँ है त। तर मैले फर्केको चाहिँ भिडियो गराइनँ, मैले चाहिँ बनाइनँ, त्यो भएर मैले खाएको भिडियोहरू मात्रै गरेको छु है त। हजुरले हेरेर लिनु होला। यो चाहिँ नेक्स्ट डेको भ्लग हो। नेक्स्ट डेमा पनि अर्डर गरिरहेको छौँ, यहाँ पनि खाइरहेछौँ हामी साथीभाइसँग मिलेर है त। यो चाहिँ नेक्स्ट डेको होइन, नेक्स्ट डेको अर्डर पनि आइसकेको छ। नेक्स्ट डे चाहिँ हामीले के खाएको थियौँ भन्दाखेरि नासी गोरेङ मात्रै खाएको थियौँ। अनि उनले चाहिँ निलो आइस खाएको थियो, मैले चाहिँ नरिवलको पानी खाएको थिएँ होइन। मैले अनि साथी शालिक भाइले पुरा होइन मासुसँग भात खाँदै गयो, एकदम मिठो भइरहेको थियो, गजब स्वादिष्ट। भोक लागेको बेलामा होइन साह्रै मिठो पनि भइरहेको थियो। नासी गोरेङ हामीले चाहिँ खाएको थियौँ शालिक भाइ मैले होइन। अनि उसले चाहिँ सुप खाइरहेछन्, मासुको सुप। मोटो दाइले मजाले, मोटो दाइले सुप चाहिँ मजा गरी तानिरहेछ क्या। मोटो दाइले खाएरै मोटो भएको त हो होइन, खाएरै ज्यान बनाउने हो। यहाँको लोकलहरू भनेको त्यस्तै हो। अनि हामी चाहिँ शालिक भएर मैले चाहिँ खानासाना खाएर बसिरहेका छन्। उनीहरूले चाहिँ मासुको सुप खाइरहेछन्। यसरी मोटो दाइले चाहिँ साह्रै मिठो गरी खाइरहेको थियो। झोलहरू पनि रसहरू पनि साह्रै मिठो गरी मिठो मानेर खाइरहनु भएको थियो। ल गाइज, अब आजलाई चाहिँ मैले भिडियो यहीँ बन्द गर्न चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने आशा गर्दै हजुरहरूलाई भिडियो कस्तो लाग्छ हेरेर पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गरेको छु अनि सुझाव सल्लाहको पनि आशा गर्दै आजलाई बाबा भन्न चाहन्छु।